सासु आमा छोरी दिनुस् राम्रोसँगै पाल्छु, सासु आमा छोरी दिनुस् राम्रोसँगै पाल्छु, बेगरेसी पहिलोचोटि आमाका दाँत हाल्छु।
किन यति जिद्दी गर्छौ भनेको त टेर, किन यति जिद्दी गर्छौ भनेको त टेर, तिम्रा भाका दाँत चाहिँ बरु खसाल्देलिन् हेर।
यो कुरामा सल्लाह गरौँ सँगै बसी भरे, यो कुरामा सल्लाह गरौँ सँगै बसी भरे, राम्रो लगन वैशाखको 17 गते छ रे दमौली।
मनमा धेरै पीडा छ नि रुन्ता आँसु खर्च, मनमा धेरै पीडा छ नि रुन्ता आँसु खर्च, मेरो मनलाई जित्नलाई त घर झैँ बस्नु पर्छ।
तिमीले जति दुःख पाइनी बस्छु म नै स्याहारी, तिमीले जति दुःख पाइनी बस्छु म नै स्याहारी, मेरो छोरो अरू जस्तै जन्मेला र क्यारी।
राम्री केटी देख्नै हुन्न पछ्याउनै चटारो, राम्री केटी देख्नै हुन्न पछ्याउनै चटारो, मेरी आमा कडा छिन् है खाउला नि झटारो।
छैन हौ त्यस्तो।
पहिला सुरुमा इन्डिया भएको थियो, आधी हात काटिएको थियो पहिला।
इन्डियामै काट्यो हात?
पहिला इन्डियामा काटेको थियो। बाहिरबाट सुन्निने, भित्रबाट हड्डी सडेर जाने रहेछ, त्यस्तो भयो। त्यसपछि अब म घरमा अब पैसा नभएर घरमा।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम रोदीको प्रतीक्षामा रहनुभएका यहाँहरू सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। आज फेरि पनि रोदीमा रमाइलो दोहोरी लिएर हामी उपस्थित भइसकेका छौँ। रोदी परिवार साथमा म कार्यक्रम सञ्चालक अर्जुन खड्का छु र हाम्रो सिङ्गो रोदी टिमको तर्फबाट साङ्गीतिक अभिवादन फेरि पनि टक्राउन चाहन्छौँ। आउनुहोस्, आजको कार्यक्रमलाई सुरुवात गरौँ वाद्य वादनको परिचयतर्फबाट। वाद्य वादनमा बाँसुरीतर्फ दीपक थापा मगर हुनुहुन्छ, यसै गरी सारङ्गीमा पिएन साइला हुनुहुन्छ, अक्टोप्याडतर्फ फागेन्द्र बुढाथोकी हुनुहुन्छ, यसै गरी किबोर्डमा गेम थापा मगर हुनुहुन्छ र जोर मादलमा विनोद कोहली अनि गोविन्द परियार हुनुहुन्छ। सँगै हाम्रो रोदीको टिम फेरि पनि तपाईँ सबैलाई धेरै धेरै स्वागत टक्राउँछौँ। पछिल्लो समय धेरै माया गरिदिनु भएको छ। आज तपाईँले अत्यन्तै रुचाउनु भएको कलाकारहरूलाई फेरि पनि हामीले रोदीमा लिएर आएका छौँ। विशेष गरी पछिल्लो समय धेरै नै रुचाइएका एकजना गायिका, जसका हरेक प्रस्तुतिहरू उत्तिकै राम्रो हुने गर्छ, चाहे प्रतियोगितात्मक दोहोरीमा होस्, चाहे लाइभ दोहोरीमा होस्। अनि पछिल्लो समय एल्बममा, म्युजिक भिडियोमा पनि जमिरहनु भएको छ अनि दोहोरी च्याम्पियनबाट पनि धेरै चिनिरहनु भएको छ। कल्पना दाहाल हुनुहुन्छ, यहाँलाई हार्दिक हार्दिक स्वागत छ। अत्यन्तै मिठो आवाजको धनी, उस्तै राम्री गायिका, सिन्धुपाल्चोकको शान हुनुहुन्छ, यहाँ नेपालकै शान हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत टक्राउँछौँ। र आज अझ धेरै भाग्यमानी किन छौँ भने हामीले कार्यक्रममा आमाको साथ पनि पाएका छौँ। कल्पना दाहालको ममतामयी आमा, जन्मदाता यतातिर छेउमै बस्नुभएको छ। आज आमाको काखमा बसेर हामीले कल्पनाले गीत गाउनुहुन्छ। आमा, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र यसै गरी कल्पनाको दोहोरीलाई साथ दिनका लागि निर्जला हुनुहुन्छ उतातिर, अत्यन्तै राम्री गायिका, यहाँलाई पनि धेरै धेरै स्वागत छ। यतातिर अनुजा पुडासैनी हुनुहुन्छ, रोदीको नियमित कलाकार सुनिता हुनुहुन्छ, सुनिता खड्का, यहाँलाई पनि स्वागत टक्राउँछौँ। सँगै आज कल्पनासँग दोहोरी गाउनका लागि यतातिर राजु आरडी, पछिल्लो समय अत्यन्तै रुचाइएको गायक, लमजुङे गायक राजुजी, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत छ। र राजुजीलाई साथ दिनका लागि बादल विश्वकर्मा हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र यसै गरी उता पख लमजुङबाट नै विवेक धिताल हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत टक्राउँछौँ। अनि हाम्रो बुवा हुनुहुन्छ, झिल्के बुवा, अत्यन्तै राम्रो नाच्नुहुन्छ यहाँ। बुवा, तपाईँलाई पनि धेरै धेरै स्वागत छ। के नाम पर्यो बुवाको?
देवी प्रसाद न्यौपाने।
देवी प्रसाद न्यौपाने, एकदम रमाइलो गर्नुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत टक्राउँछौँ। अनि मिठो आवाजको धनी बाल गायिका द्वय पूजा हुनुहुन्छ, पूजा सेन्चुरी, यहाँलाई पनि स्वागत छ पारिपख। र यसै गरी उतातिर तपाईँले यसअगाडि पनि रोदीमा हेरिसक्नु भएको छ नबिना, जसको स्वर अत्यन्तै मिठो, शब्द अत्यन्तै मिठो, नबिना केसीलाई पनि धेरै धेरै स्वागत टक्राउँछौँ। र यसै गरी मिठो दोहोरी सुन्नका लागि आजको कार्यक्रममा अतिथिको रूपमा हाम्रो अनिल चन्द हुनुहुन्छ।
यहाँलाई धेरै धेरै स्वागत छ। र सँगै जोगेन्द्र चन्द हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत टक्राउँछौँ। यहाँहरू बैतडीदेखि हुनुहुन्छ, यहाँलाई स्वागत छ। आफ्ना केही गुनासोहरू, आफ्ना केही पीडाहरू, समस्याहरू रोदी मार्फत पोख्नका लागि यहाँ आउनुभएको छ। उहाँहरूको समस्यामा पक्कै पनि हामी जानेछौँ त्यसतर्फ पनि। अन्तिममा अहिलेलाई आजको रोदीलाई सुरुवात गरौँ रमाइलो दोहोरीबाट। दोहोरी पनि निकै मिठो भाकामा छनौट भइसकेको छ। रुकुमको हान माया चौका दाउ हुकुमको, दमौली हिन माया मैसँग रमाउली। यस गीतका सर्जक स्रष्टाहरू सबैप्रति हार्दिक नमन सम्मान टक्राउँछौँ। यो गीत शान्तिश्री परियार र बाबुकृष्ण परियारको आवाजमा निकै नै मिठो गीत बजारमा आएको छ। र यसै गीतमा आजको दोहोरी कल्पना दाहाल यतातिरबाट र यतातिरबाट राजु आरडीको मिठो प्रस्तुति रहनेछ। आउन सुरुवात गरौँ आजको यो मिठो दोहोरीलाई।
ए मान्छे पनि चट्ट राम्री पिरतीको भान्से, मान्छे पनि चट्ट राम्री पिरतीको भान्से, फेरि पनि भेट भयो दिलमा बस्या मान्छे। दमौली दमौली हिन माया मैसँगै रमाउली, दमौली हिन माया मैसँगै रमाउली, दमौली हिन माया मैसँगै रमाउली, दमौली हिन माया मैसँगै रमाउली।
हे सधैँ भेट्दा मुखले ठिक्क पारेर त भएन, सधैँ भेट्दा मुखले ठिक्क पारेर त भएन, दिलमा बस्या मान्छे भन्छौ फोन सम्पर्क छैन। रुकुमको रुकुमको हान्न माया चौका दाउ, रुकुमको हान्न माया चौका दाउ,
ए म चाहिँ तिम्रो भर पर्छु, तिमी मेरो पर्नु, म चाहिँ तिम्रो भर पर्छु, तिमी मेरो पर्नु, दिनकै भेटा भइरहेको छ केलाई फोन गर्नु। दमौली दमौली हिन माया मैसँगै रमाउली, दमौली हिन माया मैसँगै रमाउली, दमौली हिन माया मैसँगै रमाउली, दमौली हिन माया मैसँगै रमाउली।
हे तिमी साह्रै राम्रो मान्छे झुट नबोल्दै राम्रो, तिमी साह्रै राम्रो मान्छे झुट नबोल्दै राम्रो, एक महिना त भयो होला भेट्न भएको हाम्रो।
सही हो।
रुकुमको हान्न माया चौका दाउ, रुकुमको हान्न माया चौका दाउ, रुकुमको हान्न माया चौका दाउ, रुकुमको हान्न माया चौका दाउ।
ए मैले त झुट बोल्या छैन, तिमीले बोल्छेउ खाली, मैले त झुट बोल्या छैन, तिमीले बोल्छेउ खाली, अस्ति भर्खर जुवारीमा भेट भएको त काली।
मैले बोले।
दमौली दमौली हिन माया मैसँगै रमाउली, दमौली हिन माया मैसँगै रमाउली, दमौली हिन माया मैसँगै रमाउली, दमौली हिन माया मैसँगै रमाउली।
हे मान्छे हेर्दा साह्रै राम्रो नबिगार्नु मती, मान्छे हेर्दा साह्रै राम्रो नबिगार्नु मती, मलाई जस्तै वचन दिने
पनि पाएको छैन हुनी हुन् र कति, एउटा पनि पाएको छैन हुनी हुन् र कति, तिम्रो पछि धेरै लाए हेप्न थाल्यौ अति। दमौली दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली।
सही हो।
हे हामीले माया लायौँ भने जोडी त खुब सौला, हामीले माया लायौँ भने जोडी त खुब सौला, आँखै तिम्रो नक्कले छन् सोझो त के हौला। रुकुमको हान्न माया चौका लौ, हुकुमको
ए तिमीलाई भेट्दा राम्रा आँखा नभेटेमा आँसु, तिमीलाई भेट्दा राम्रा आँखा नभेटेमा आँसु, सधैँ भेट्थे छोरी मात्रै आज भेटे सासु। दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली।
हे नसोचेर नबुझी त माया प्रेम लाइन्न, नसोचेर नबुझी त माया प्रेम लाइन्न, छोरीलाई बिना गरेसी सासु भन्न पाइन्न।
मारे है।
रुकुमको हान्न माया चौका लौ, रुकुमको हान्न माया चौका लौ, रुकुमको हान्न माया चौका लौ।
ए मेरो मनले अन्त छुन्न तिम्रो दिलमा छुन्छ, मेरो मनले अन्त छुन्न तिम्रो दिलमा छुन्छ, हुनी होला सासूलाई नि भन्दैमा के हुन्छ।
ठेर बिचरा भगवान दिइराख्नु।
दमौली
दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली।
हे राम्री केटी देख्नै हुन्न पछ्याउनै चटारो, राम्री केटी देख्नै हुन्न पछ्याउनै चटारो, मेरी आमा कडा छिन् है खाउला नि झटारो।
छैन हौ त्यस्तो कुरा। ए सासु आमा छोरी दिनुस् राम्रोसँगै पाल्छु, सासु आमा छोरी दिनुस् राम्रोसँगै पाल्छु, बेगरेसी पहिलोचोटि आमाका दाँत हाल्छु।
दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली।
शाबास।
हे किन यति जिद्दी गर्छौ भनेको त टेर, किन यति जिद्दी गर्छौ भनेको त टेर, तिम्रा भाका दाँत चाहिँ बरु खसाल्देलिन् हेर। रुकुमको हान्न माया
सही हो।
रुकुमको हान्न माया चौका लौ, रुकुमको हान्न माया चौका लौ।
शाबास।
ए अस्ति आमा नआउँदा त काले बाबा भन्थ्यौ, अस्ति आमा नआउँदा त काले बाबा भन्थ्यौ, आज आफू सोझी भइछौ हामीलाई किन गन्थ्यौ। दमौली
दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया
मोबाइल ठुलो भए पनि खाँचो पर्ने सिमलाई, मोबाइल ठुलै भए पनि खाँचो पर्ने सिमलाई, आमालाई झैँ खोजी हौ कि बुढो चाहिया तिमलाई। दमौली दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली।
हे बाबा आमा बिना हेर म पनि त मर्छु, बाबा आमा बिना हेर म पनि त मर्छु, परिवारको रोजाइसँगै मैले बिहे गर्छु। रुकुमको हान्न माया चौका
ए नजिक पनि आउँदै आउन, छुँदा पनि छुन्न, नजिक पनि आउँदै आउन, छुँदा पनि छुन्न, कि त हुन्छ भन सानो, कि त भन हुन्न। दमौली दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली।
हे गाईले खाने हरियो घाँस भैँसीले हो कुँडो, गाईले खाने हरियो घाँस भैँसी खान्छ कुँडो, मेरो मनलाई जित्न सके तिमी मेरै बुढो।
ए मन परे कि तिमी नै हौ, थिएनन् सानो अरू, मन परे कि तिमी नै हौ, थिएनन् सानो अरू, तिम्रो मन जित्नलाई चाहिँ क्यार्न पर्छ बरु। दमौली दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली, ए दमौली हिँड माया मैसँगै रमाउली।
हे मनमा धेरै पीडा छ नि रुन त आँसु खर्च, मनमा धेरै पीडा छ नि रुन त आँसु खर्च, मेरो मनलाई जित्नलाई त घर झैँ बस्नु पर्छ। रुकुमको हान्न माया चौका दौ, रुकुमको हान्न माया चौका दौ,
ए हाम्रा कुरा नसुनेर कसका कुरा सुन्छेउ, हाम्रा कुरा नसुनेर कसका कुरा सुन्छेउ, यही घमण्ड गर्यौ भने बुढी कन्ने हुन्छेउ। दमौली दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली।
हे साँचो कुरा बोल्दाखेरि गर्यौ तिमीले हाँसो, साँचो कुरा गर्दाखेरि गर्यौ तिमीले हाँसो, बुढी भनी मै हुन्छु नि तिमीलाई के को चासो। रुकुमको हान्न माया चौका दौ,
ए दुःख सुख दुई छ खानी बुढेसकालमा पानी, दुःख सुख दुई छ खानी बुढेसकालमा पानी, मेरा पनि बाबुआमा छन् तिम्रा जस्ता चानी। दमौली दमौली हिँड माया मैसँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली, आयो बल्ल भने मेरो कल्फु ठेगानामा आयो, कस्ता मिठा कुरा गर्यो चुप्पा खाम झैँ लायो। दमौली दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली।
हे जसले मेरा मनका कुरा ध्यान दिएर सुन्छ, जसले मेरा मनका कुरा ध्यान दिएर सुन्छ, डाक्टर पाइलट कोही चाहिँदैन तिमी भई हुन्छ।
है आहा।
रुकुमको रुकुमको हान्न माया चौकालो, रुकुमको हान्न माया चौकालो, रुकुमको हान्न माया चौकालो, रुकुमको हान्न माया चौकालो।
ए म चाहिँ तिम्रो बुढो हुने, तिमी मेरो बुढी, म चाहिँ तिम्रो बुढो हुने, तिमी मेरो बुढी, हनीमुनमा बाहिर जाम्ला आकाशमाथि उडी। दमौली दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली।
हे मैले तिमीलाई रोजे सानो, तिमीले मलाई रोज्यौ, मैले तिमीलाई रोजे सानो, तिमीले मलाई रोज्यौ, हनीमुनमा जहाज चढाइ कहाँ लैजान खोज्यौ।
है
रुकुमको रुकुमको हान्न माया चौकालो, रुकुमको हान्न माया चौकालो।
ए तिमीसँगै जुनी काट्छु जिउने कसम खान्छु, तिमीसँगै जुनी काट्छु जिउने कसम खान्छु, मेरी सानो जहाँ रमाउँछौ त्यतैतिर लान्छु। दमौली दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली।
हे जसले जसो भने पनि माया बस्छ खुबै, जसले जसो भने पनि माया बस्ला खुबै, अमेरिका घुम्न मन थियो बुढाबुढी दुवै।
है
रुकुमको रुकुमको हान्न माया चौकालो, रुकुमको हान्न माया चौकालो, रुकुमको हान्न माया चौकालो, रुकुमको हान्न माया चौकालो।
ए अहिले त्यति हिम्मत छैन तिम्रै मुख हेर्ने, अहिले त्यति हिम्मत छैन तिम्रै मुख हेर्ने, डिबी परे जान हुन्थ्यो पर्दैन त केर्नी। दमौली दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली।
हे सपना त पुरा भए आउँदैन मन्जलाई, सपना त पुरा भए आउँदैन मन्जलाई, दोहोरी गाउन कार्यक्रममा जान मन थियो मलाई।
है हो र।
रुकुमको रुकुमको हान्न माया चौकालो, रुकुमको हान्न माया चौकालो।
ए जता पनि जुन ठाउँ पनि गीत गाउँदै हिँड्ने, जता पनि जुन ठाउँ पनि गीत गाउँदै हिँड्ने, म भन्दा त तिमी नै छौ धेरै मुन्छे चिन्ने। दमौली दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली।
सँगै बसौँला नि दुःख सुख खाम्ला, सँगसँगै बसौँला नि दुःख सुख खाम्ला, बे गरेर भाइरल भए बोलाइ भनी जाम्ला। दमौली दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली।
हे विदेश घुम्न गयौँ भने समुद्र र ताल, विदेश घुम्न गयौँ भने समुद्र र ताल, आजैदेखि तिम्रै हुँ म यो कल्पना दाहाल।
है
रुकुमको हान्न माया चौका दौ, रुकुमको हान्न माया चौका दौ, रुकुमको हान्न माया चौका दौ, रुकुमको हान्न माया चौका दौ।
ए समुद्र नि घुमौँला नि मैसा नाता जोड्देऊ, समुद्र नि घुमौँला नि मैसा नाता जोड्देऊ, आरडी भयो कल्पना त दाहाल भन्न छोड्देऊ।
हो नि त।
दमौली दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली।
हे मैले पनि सिधै बोल्छु हैन घुमाएको, मैले पनि सिधै बोल्छु हैन घुमाएको, तिमी जस्तो राम्रो मान्छे झन्डै गुमाएको। रुकुमको हान्न माया चौका दौ, रुकुमको हान्न माया चौका दौ, रुकुमको हान्न माया चौका दौ, रुकुमको हान्न माया चौका दौ।
स्याबास।
ए यता चाहिँ म रुन्थे होला उनी कता रुन्थिन्, यता चाहिँ म रुन्थे होला उनी कता रुन्थिन्, यति बुझ्ने मेरी बुढी अरू कसको हुन्थिन्।
हो नि त।
दमौली दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली।
हे बोली चाली साह्रै राम्रो मान्छे पनि सही छ, बोली चाली साह्रै राम्रो मान्छे पनि सही छ, साउने व्रत बसेको थिए तिमीलाई पाउन रहेछ।
है
रुकुमको हान्न माया चौका दौ, रुकुमको हान्न माया चौका दौ, रुकुमको हान्न माया चौका दौ, रुकुमको हान्न माया चौका दौ।
ए सोचै पनि राम्रो तिम्रो सफा त्यस्तै दिल नि,
हो नि त, कसरी थाहा?
सोचै पनि राम्रो तिम्रो सफा रहेछ दिल नि, एउटा बच्चा पाउने है त दुइटैको रूप मिल्ने। दमौली दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली।
आइहा
हे जिन्दगीमा पुग्छ मलाई लगाइदेऊ माया साँच्चा, जिन्दगीमा पुग्छ मलाई लगाइदेऊ माया साँच्चा, तिमीले मैले चाहे जस्तो कहाँ हुन्छन् र बच्चा। रुकुमको हान्न माया चौका दौ, रुकुमको हान्न माया चौका दौ, रुकुमको हान्न माया चौका दौ, रुकुमको हान्न माया चौका दौ।
ए तिमीले जति दुःख पाइनी बस्छु म नै स्याहारी, तिमीले जति दुःख पाइनी बस्छु म नै स्याहारी, मेरो छोरो अरू जस्तै जन्मेला र क्यारी। दमौली दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै ठ्याक्कै तिमी जस्तै साँचो कुरा बोल, आमा ठ्याक्कै तिमी जस्तै साँचो कुरा बोल, छोरी देख्दा सासु चिने कसो गरी होला। दमौली दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली।
हे सौदो जोडी रोज्नु भनी भन्थे पहिले पहिले, आज बल्ल पाएँ नि त। सौदो जोडी रोज्नु भनी भन्थे पहिले पहिले, दायाँ बायाँ कुरा छोड बिहे गर्ने कहिले। रुकुमको हान माया चौका दाउ,
ए यो कुरामा सल्लाह गरम सँगै बसी भरे, यो कुरामा सल्लाह गरम सँगै बसी भरे, राम्रो लगन वैशाखको 17 गते छ रे। दमौली दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली।
हे भनिहाले पछि गएर नपार अलपत्र, भनिहाले पछि गएर नपार अलपत्र, अनुजा र अर्जुनको नि बिहे वैशाख 17।
कहाँ पार्छु? ए मन मिलो जोडी मिलो केलै भयो बोराइ, मन मिलो जोडी भयो केलै भयो बोराइ, एउटा लगन दुईटा बिहे खर्च पनि थोरै। दमौली दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली।
हे ठ्याक्कै जोडी मिलेछ नि हेर्दा पनि दामी, ठ्याक्कै जोडी मिलिरहेको हेर्दा पनि दामी, ए अनुजा भन्न गाँठे कसो गरौँ हामी। रुकुमको हान्न माया चौका दाउ, रुकुमको हान्न माया चौका दाउ।
ए पहिलेबाट चिन्जान रहेछ त्यसैमाथि सैनी, पहिलेबाट चिन्जान रहेछ त्यसैमाथि सैनी, दाजुभाइले लाने भयो दुइटै दिदी बहिनी। दमौली दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली, दमौली हिन माया मैसँगै रमौली।
हे भनिहाले जिन्दगी भर सँगै सँगै भैनी, भनिहाले जिन्दगी भर सँगै सँगै भैनी, अधिकारी माउली हुन् हामी दिदी बहिनी।
ओके सर।
रुकुमको
दमौली हिन माया मैसँगै रमौली, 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 दमौली हिन माया मैसँगै रमौली।
हजुर, दमौली हिनमाया सँगै रमौली, रुकुमको हानामाया चौका दाउ हुकुमको अत्यन्तै मिठो दोहोरी। पक्कै पनि तपाईँलाई साह्रै रमाइलो लाग्यो होला। कल्पना दाहाल भन्ने बित्तिकै धेरै नै आशा हुन्छ, अत्यन्तै रमाइलो गर्छ आज भन्ने तपाईँले सोचिरहनु भएको थियो र तपाईँको आशा पुरा भएको छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। र उस्तै राजु आरडी पछिल्लो समय निकै नै मन पराउनु भएको गायक, दोहोरीमा अत्यन्तै राम्रो घम्सा घम्सी गर्ने गायक र यो दोहोरी चाहिँ अत्यन्तै रमाइलो भइरहेको थियो। त्यसैमाथि पनि आज कल्पना दाहालको आमा हुनुहुन्छ, हामी सबैको आमा। आज हामी सबैलाई आशीर्वाद दिँदै यो रमाइलो दोहोरीमा बस्नुभएको छ। मलाई सोधिहाल्न मन लाग्यो, आमा स्वागत छ फेरि पनि।
धन्यवाद।
कस्तो लाग्यो आज छोरीको दोहोरी सँगै बसेर दोहोरी गाउँदा सुन्दा?
राम्रो लाग्यो।
सधैँ टेलिभिजनमा देखिरहेको होइन? हजुरलाई सन्चो छैन?
ठिकै छ।
यहाँ उपचारका लागि आउनुभएको भन्ने पनि हामीले जानकारी पाएका थियौँ।
उपचारको लागि आएको, अनि यो अपरेसन गरेको ठाउँमा अनि बोल्नलाई अलिक सास पुग्दैन मेरो।
अलि सास पुग्दैन है। हुन्छ, आमालाई हामी धेरै बोल्न लगाएनौँ। हामी एकदमै भाग्यमानी सम्झेका छौँ आज आमाको आशीर्वाद दिँदै यसरी रोदीमा यो कार्यक्रम हामीले गर्न पायौँ। र आजको कार्यक्रममा यो मिठो दोहोरी त तपाईँ माझ हामीले राखिसकेका छौँ। रोदी दुःख सुख बिसाउने चौतारी हो। हामी कहिले रमाउँछौँ, रमझम गर्छौँ, कहिले एकअर्काको पीडा हामीले बाँड्ने गर्छौँ। आज यस्तै केही आफ्ना पीडाहरू हामी माझ बाँड्नका लागि, हामीसँग सेयर गर्नका लागि उतातिर मेलौली नगरपालिका बैतडीदेखि अनिल चन्द हुनुहुन्छ। अनिल चन्दलाई र यसै गरी जोगेन्द्र चन्द उहाँले लिएर आउनुभएको छ। अनिल, स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो छ तपाईँलाई अहिले?
अहिले ठिकै छ भनौँ न।
के भएको तपाईँलाई आज सबैलाई भन्नुहोस्। हाम्रो दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ, धेरै सहयोगी मनहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ।
मलाई हातको क्यान्सर भएको थियो, हात काटिसक्यो अहिले। अब फोक्सोमा पनि दाग देखिएको छ भन्नुभयो डाक्टरले। आर्थिक सहयोग नभएर यो उपचार रोकिएको छ भनौँ।
कति वर्षको हुनुभयो
यो एक वर्ष जति भयो।
तपाईँ? कति वर्षको हुनुभयो तपाईँ?
एज एज मेरो 19 भयो।
कति वर्षको हुनुभयो? 19 वर्ष, भर्खर 19 वर्षको हुनुहुन्छ। अब यो उमेर पढ्ने, रमाउने या कमाउने, एउटा जे गर्न पनि जोस, एउटा युवा अवस्था, जुन अवस्थामा जोस हुन्छ, धेरै जिम्मेवारी हुन्छ, त्यो अवस्थामा चाहिँ अहिले क्यान्सर पीडित हुनुहुन्छ। हातको क्यान्सर भएको देखाउन मिल्छ?
हजुर मिल्छ।
अनिल, कहाँ देखाउनु भयो तपाईँले? यो क्यान्सर भइसकेपछि कहाँ देखाउनु भयो, कसरी उपचार गर्नुभयो, त्यो पनि खुलाइदिनुहोस्।
पहिला सुरुमा इन्डिया भएको थियो, आधी हात काटिएको थियो पहिला।
इन्डियामै काट्यो हात?
पहिला इन्डियामा काटेको थियो। त्यसपछि अब घर आएँ, घर आएपछि ट्याक्कै फागुनमा घर आएँ। ट्याक्कै चैत केमो चलाउने भन्नुभएको थियो डाक्टरले। ट्याक्क चैतबाट लकडाउन भयो, त्यसपछि अनि त्यहाँ उता जानु भएन, अब बोर्डर पनि बन्द भइसक्यो। त्यसपछि ट्याक्क
तपाईँ इन्डिया उपचार गर्न जानुभएको कि इन्डिया उतै काम गर्नुहुन्थ्यो?
पहिला ऊ काम गर्थेँ म इन्डिया।
इन्डिया काम गर्नुहुन्थ्यो।
काम गर्दा गर्दै हातमा भएको थियो यो क्यान्सर। त्यसपछि घर आएँ, घर आएपछि 6-7 महिनापछि अझै बुझियो कि त्यो बाहिरबाट सुन्निने, भित्रबाट हड्डी सडेर जाने रहेछ, त्यस्तो भयो। त्यसपछि अब म घरमा अब पैसा नभएर घरमा अब बसिरहने। अब एउटा मेरो दाइ थियो होइन, दाइले भन्नुभयो अब गोठमा बसेर कहाँ हुन्छ अहिले यति सहयोग भाइ तँलाई म काठमाडौँ लैजान्छु, अब यो त्यहाँ सहयोग अलि सबै साथीहरू अब छन् त्यो सबैलाई भनेर उपचार गर्छ।
घरको आर्थिक अवस्था कस्तो छ, के छ कमाइ, के कस्तो छ, आम्दानीको स्रोत?
केही छैन, बाबा अब त्यहाँ ढुङ्गा फोडेर अब घरको गर्छन्, काम गिट्टी फोड्नुहुन्छ।
काम गर्नुहुन्छ, ढुङ्गा फोडेर गिटी फोड्नुहुन्छ। अनि भाइ बहिनीहरू
एउटा दाइ छ, दिदी छ, एउटा बहिनी छ।
के गर्नुहुन्छ दाइले
दाइ पनि अब इन्डियातिर छ, जस्तै अब होटलमा भाँडा धुने काम यस्तो गर्छ।
इन्डियातिर? तपाईँ पनि भाँडा धुने काम गर्नुहुन्थ्यो इन्डियामा?
पहिला
पढाइ के गर्नु? पढाइ
पढाइ अब छोडिसक्यो भन्नुभयो, घरबाट त्यो पैसा नभएर अब
पैसा नभएर इन्डिया जाने बाध्यताले।
इन्डिया जाने बाध्यता भयो।
दर्शक महानुभावहरू, धेरै पीडा छ। बैतडी एकदमै दुर्गम स्थान, त्यहाँदेखि जहाँ पढ्नका लागि पनि गाह्रो पर्ने, बिहान बेलुकाको छाक टार्न गाह्रो पर्ने अवस्था छ र त्यही अवस्थाको कारण पढ्ने उमेरमा इन्डियातिर जानुपर्ने बाध्यता छ।
हजुर।
र इन्डिया जाँदै गर्दा इन्डियामै रहँदा काम गरिरहेको अवस्थामै एउटा हात क्यान्सरले गुमाउनु परेको छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ, सुनिसक्नु भएको छ यो पीडा। बैतडी एकदमै नेपालको अझै पनि धेरै दुर्गम स्थान, जहाँ अझै पनि मोटर बाटो पनि पुग्न सबै गाउँसम्म पुगेको छैन, निकै गाह्रो छ। हाम्रो विनोद पनि बैतडीदेखि हुनुहुन्छ। त्यो ठाउँमा बिहान बेलुकाको छाक टार्न गिट्टी फोड्नु पर्ने अवस्था र पनि बिहान बेलुकाको छाक टार्न गाह्रो पर्ने अवस्था छ। र त्यही ठाउँबाट पढ्ने उमेरमा इन्डिया, त्यहाँदेखि इन्डिया बोर्डर नजिक भएको हुनाले इन्डियातिर जाने र उतैतिर काम गरेर भाँडा माझेर जे काम हुन्छ काम गरेर परिवार पाल्ने एउटा त्यो बाध्यता छ। र त्यही बाध्यतामा हाम्रो अनिल चन्द पनि इन्डिया हुनुहुन्थ्यो र सोही क्रममा उहाँको एउटा हात, देब्रे हात क्यान्सरले गुमाउनु परेको छ। अहिलेसम्म कति जति खर्च भयो अनिलको यो उपचारको क्रममा?
6-7 लाख जति भयो।
6-7 लाख खर्च भयो। कसरी म्यानेज गर्नुभयो, कसरी जुटाउनु भयो त्यो पैसाहरू?
यसरी कहिले युनियनबाट भयो, कहिले अब दाइहरूको साथीहरू हुन्थ्यो, हिमराज थापा दाइ, जला दिदीहरू पनि सम्पर्क गरेर अहिले थोरै त्योबाट पनि गरेर त्यसरी उपचार भयो।
इन्डियामा पनि जानुभयो होइन?
इन्डियामा गएपछि अब त्यो गाउँबाटै त्यो सहयोग गरेर इन्डिया पनि गएको थिएँ। 50-60,000 त्यो सहयोग गरेर त्यहाँ उता गएको थिएँ। अब त्यहाँ सहयोग, त्यहाँ उपचार भयो। एक महिनापछि घर जानु, एक महिनापछि आउनु, त्यसपछि किमो चलाउँछु भन्नुभयो डाक्टरले। त्यो घर पठाएको एक महिनापछि आउनु भनेर ट्याक्कै घर आएँ। त्यो घर आएपछि लकडाउन भयो। लकडाउन भयो, त्यसपछि अब पैसा पनि भएन अब जानलाई, एकदम खर्च लाग्ने भयो, क्यान्सरको जस्तो रोग समस्या भएर।
डाक्टरले कति खर्च लाग्छ भन्छ अझै?
डाक्टरले क्यान्सरको जस्तो रोग भन्नु त्यो यति भन्न सक्दैन, अब कति लाग्छ, अब त्यो औषधि चलाउँछु, त्यसले अब ठिक हुन्छ, रिपोर्टहरू पनि हेर्छु म त्यस्तो।
प्रत्येक हप्ता किमो गर्नु, थेरापी गर्नुपर्छ है?
होइन, 21 दिनपछि।
21 दिनपछि।
21 दिनपछि।
अनि त्यो फोक्सोमा पनि पानी जमेछ भन्नुभयो?
अँ, फोक्सोमा पनि दाग देखिएको छ।
दाग देखिएको छ। के छ त्यस्तो? त्यो पनि जचाउनु भयो, त्यसको पनि खर्च लाग्छ भनेको छ?
यो दाग लागि किमो चलाएको छ।
हुन्छ, हाम्रो आदरणीय दर्शक महानुभावहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो अनिल चन्द यहाँको जीवन रक्षाका लागि हामी आग्रह गर्न चाहन्छौँ। सानो सानो सहयोगले नै एउटा ठुलो हुने हो, थोपा थोपा मिलेर सागर बन्ने हो। त्यसैले हाम्रो अनिलजीका लागि, उहाँको जीवन रक्षाका लागि तपाईँको ठाउँबाट, तपाईँको स्थानबाट के कसरी सहयोग गर्न सकिन्छ, सहयोग गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। र तपाईँले यदि सहयोग गर्न चाहनुभयो भने मोबाइल नम्बर छ होइन?
9844819618।
9844819618 मोबाइल नम्बर छ। यो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँले रोदी मार्फत पनि हाम्रो कार्यक्रममा र कार्यक्रमको तल तपाईँ फोन नम्बर देखिरहनु भएको छ, हामीलाई प्रत्यक्ष सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। र यतिखेर म जोड्न चाहन्छु, उहाँ पनि नेपालमा सम्भावना नदेखेर, नेपालमा बस्न सक्ने वातावरण, परिवार धान्न सक्ने वातावरणहरू नै नदेखेर हुनुपर्छ। इजरायलमा हुनुहुन्छ हाम्रो गङ्गा आचार्य दिदी र उहाँ आफैमा पत्रकार, कलाप्रेमी व्यक्तित्व हुनुहुन्छ। गङ्गा आचार्य दिदीले मलाई यो हप्ता मात्र करिब 50,000 पठाउनु भएको थियो, जसमध्येबाट 30,000 इन्द्रेणीलाई हस्तान्तरण गरिसकेका छौँ भने त्यसपछि रहेको 20,000 जो हाम्रो भाइका लागि हामीले 10,000 छुट्याएका छौँ र 10,000 उहाँले सम्बन्धित व्यक्तिलाई दिनु भन्नुभएको छ, पीडितका लागि नै उहाँले छुट्याउनु भएको छ। र विशेष गरी म गङ्गा आचार्य, बर्खा बादल, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सहयोगी मनप्रति एकपटक जोरदार तालीका साथ सम्मान गर्न चाहन्छु र यहाँले पठाउनु भएको। र यसै गरी जापानमा कार्यरत सागर बुढाथोकी, जो अहिले नेपालमा बिदामा आउनुभएको छ, उहाँ आज रोदीसम्म उपस्थित हुन सक्नु भएन, अहिले बागलुङ हुनुहुन्छ। उहाँको घर बागलुङ गलकोट नगरपालिका 6, वार्ड नम्बर 6, बागलुङ गलकोट नगरपालिका वार्ड नम्बर 6 मा उहाँको घर छ। अहिले घरमा हुनुहुन्छ। सागर बुढाथोकीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि मेरो तर्फबाट रु 3000 सहयोग गरिदिनुहोस् भन्नुभएको थियो। एकपल्ट जोरदार तालीका साथमा उहाँलाई धन्यवाद दिन चाहन्छु। र गङ्गा आचार्यबाट 10,000, रु 10,000 र सागर बुढाथोकीबाट रु 3000 गरी यतिखेर हामी यो 13,000 छ, यो अनिल चन्दलाई हस्तान्तरण गर्न चाहन्छौँ। यो नगद रु 13,000 हामी बैतडीको अनिल चन्दलाई दिँदैछौँ, उहाँको स्वास्थ्य लाभको कामना गर्दै। उहाँले किमोथेरापी गर्नका लागि धेरै खर्च लाग्ने रहेछ। यतिले मात्रै अपुग हुन्छ हामीलाई थाहा छ, तर थोरै भए पनि राहत होस् भन्ने उद्देश्यले दिएका छौँ, यो सहयोग गरेका छौँ। र फेरि पनि धेरै धेरै धन्यवाद गङ्गा आचार्य दिदीलाई र यसै गरी सागर बुढाथोकीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो विनोद कोलीको मार्फत आउनुभएको थियो, विनोद कोलीलाई पनि धन्यवाद दिँदै उहाँले यो रकम हस्तान्तरण गरेका छौँ।
र यसै सहयोग हस्तान्तरणसँगै आजको यो रमाइलो दोहोरीसँगै हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै र तपाईँबाट पनि हाम्रो अनिलजीको जीवन रक्षाका लागि केही सहयोग आउनेछ भन्ने आशा सँगाल्दै आजको यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। टेक्निकल रूपमा सपोर्ट गर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी आजको बसाइमा क्यामेरातर्फ ताराकान्त विश्वकर्मा, पदम ल्वागुन र यसै गरी साउन्डतर्फ डाइनामिक साउन्डलाई धेरै धेरै धन्यवाद दिँदै हामी सम्पूर्ण रोदीको टिम बिदा हुन्छौँ। हवस् त, नमस्कार।
रमौली होइन माया मैसँग।